Good morning guys, welcome back to my new vlog. As usual मलाई पनि आज पनि अफिस जानलाई ढिला भइसकेको छ र कुद्नुपर्ने अवस्था छ। साथसाथै यत्रो दिन बिदामा केही वास्ता नगरी आजबाट स्कुल छ 6 बजेबाट होला हैन? त्यो मान्छे 4:30 बजेबाट उठेर होमवर्क गर्न थाले। के कुरा गर्नु होला हो यो मान्छेसँग त। अब गोरी पो आयो त ओइ।
वाह चमत्कार चमत्कार भयो।
अब कहाँ जाने साथी हामी?
हामी कहाँ जाने? लाफिङ खान जाने भने कहाँ हो?
लाफिङ खान जाऊँ न त, जाऊँ। माथि एकान्तमा
भन्छ त्यहाँ उडी उडी चुप्पा पनि छ, एकचोटि
उडी उडी चुप्पा।
ब्रस किन्नु छ यार। मैले जुन यहाँ ब्लस लगाएर आएको छु नि, मेरो पेन्टिङ गर्ने ब्रस हुन्छ नि, पेन्टिङ गर्ने ब्रस गरेर आएको छु पागल।
खै पेन्टिङ गर्ने ब्रसले गरेको मेकअप देखाइदेऊ न त, राम्रै देखाउ त। मौसम चाहिँ हाम्रो एकदम चिसो चिसो छ। म त जाडोले कुत्रुक्क पर्ने बेला भयो यार। चारोतर्फ कहरा ही कहरा। ल अब हामी आइसक्यौँ साथी। कता आयौँ? उडी उडी चुप्पा यहाँ होइन?
यो चाहिँ ज्वेलरी छैन, मलाई ज्वेलरी चाहिँदैन।
ल 99 सब
मलाई बस्तीमा राई भएको नाताले मेरो बिहेमा 12 तोला सुन चाहिन्छ।
12 तोला। अब अहिलेको त्यो पैसाले त 12 तोला सुन किन्न त गाह्रो छ त साथी।
त्यो राईहरूको चाहिन्छ नि त, घर बेच्ने त्यो मान्छे
पहिला घर बनाउने कि बेच्ने त अब।
न केटाको घर बेच्ने हाम्रो होइन।
त आयौँ हामी पसलमा। ल तिमीलाई के मनपर्छ भन,
इयरिङहरू
हेरेर जाऊँ ल।
खतम यार, आँटा थियो तर पनि अलिकति राम्रो भन्नै आँटेको थियो, त्यही पनि अलिकति यो राम्रो छ है।
के भयो अरे? ठिकै छ त। यो किन्ने रे अनिसाले, नाइसवाला। ल हामी उडी उडी के अरे उडी उडी चुप्पा कि झुप्पा चुप्पा गएर आयौँ, तर त्यसमा केही पनि पाइएन।
चुप्पा
अब झुप्पामा जान्छौँ। ट्राई करके देखो जरा, मेरे वीडियो में दिखाओ कैसा लगता है।
अलिकति छप्रीवाला भयो नि। पाउज
अलि ठुलो चोले बोल है।
पाउजहरू पाउजहरू घाटेको
पाउँछ जस्तो लाग्यो।
किन पाउजहरू फेरि घाटेको हुन्छ नि।
टेमटेम झुम्का देखेपछि त फेरि मलाई
झुम्जा झुम्जाहरू
झुम्जाहरू देखेपछि त फेरि बर्बाद हुन्छ त म त।
मलाई पनि दामी लाग्छ, तर मेरो राजस्थान टाइपको ड्रेस हुन्छ नि, अथवा व्हाइट कलरको कुर्ती दामी।
त्यस्तोमा हुन्छ, अरू नर्मल ड्रेसहरूमा त हुँदैन।
अब यो ब्रान्डको लागि
भेरी लभली भयो नि त साथी हाम्रो यहाँ अहिले। हामी अब उडी उडी झुप्पा र चुप्पामा टाइम स्पेन्ड गऱ्यौँ। हामीसँग छाता छैन र आज पानी पर्न थाल्यो।
अनि फेरि जाडो मौसम पनि छ, so we are ready to बिरामी।
अब जाऊँ अब हामी भिज्दै भिज्दै लाफिङ खानलाई।
पानी परोस् जे होस् लाफिङ खान छोड्नु हुँदैन।
हेर न कस्तो राम्रो त के हौ, राम्रो फिल भएन हेर त क्यामेरामा हेर त।
म त अलरेडी राम्री हो।
त्यसमा त डाउट छैन अलिकति। बिना छाता हामी हिँडिरहेछौँ टुकुर टुकुर।
म त एकछिन लाग्यो भने छाता ओढेँ, एकछिन लाग्यो भने छाता ओढेँ,
के अरे यस्तोवाला छाताबाट जसले उसको केही छेक्दैन।
मेरो आँखा
खै खै आँखा नि कम्प्लिट छेकाएन। अब यस्तो लभली वेदरमा हामी एकदम दामी लाफिङ खाने ठाउँमा गएको।
छाता लाफिङ पाउँदैन।
मिठो लाफिङ पाउने ठाउँमा जान खोजेको, तर अब बन्द छ भने चाहिँ म यसमा केही गर्न सक्दिनँ है साथी। खै मैले
झोलवाला मोमो, झोलवाला टेस्टी के भन्नु त अप्सन ब्ला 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 मोमो।
यता मैले खाएको भनेको लाफिङ दहीपुरी मात्रै हो, अनि त्योहरू चाहिँ एकदमै ठोक्यो
आन्टीले मेरो कपाल भिजाइदियो यार।
मिठो पाउँछ क्या यहाँनिर। मलाई एकदम मनपर्छ लाफिङ यहाँको। हो लाफिङ पाउने ठाउँ हामी यहाँनिर जान्छौँ अनि खान्छौँ।
लाफिङ ब्ला ब्ला
बन्द रहेनछ भने हामी खाएर फर्किन्छौँ है त। ऊ ल दहीपुरी पाउने ठाउँ त बन्द छ। फेरि लभली छ नि हाम्रो लभली।
दुईजनाको
दुईवटा मात्रै पसलमा खाएको थिएँ मैले यो चोकमा, यो गल्लीमा, अनि दुइटै ठाउँको मिठै थियो। त्यो दुईवटा बाहेक अरू सबै खुला छ, त्यो दुईवटा बन्द छ। के भन्न चाहनुहुन्छ यसमा?
लाफिङ अभाइलेबल यार।
त्यहाँ अब कस्तो छ ऊ त्यो स्पाइसेसमा जाऊँ न त।
स्पाइसी चटपटी मात्रै पाउँछ।
हो त्यहाँ कस्तो हुन्छ थाहा छैन है फेरि। मलाई स्पाइसी बनाएर पिरो गरेर एकदम पिरो खाने मान्छे त के हो।
यो सिक्न पऱ्यो, मजा हुन्छ क्या।
के गोरो देखाएर म
गाई मासु थोरै हाल्दै एकजनाले ब्याक एन्डबाट कसरी
अहिले फेरि अब हाम्रो स्टोरेज छैन,
के छैन।
स्टोरेज छैन।
सो हामी बाइक खाँदैनौँ।
अहिले अर्डर आइसकेपछि फेरि बनाउनु पर्छ होइन।
कपाल त फेरि बाख्राकै पुच्छर नि, के गर्नु?
मैले घोडाको पुच्छरको त देखेको छु,
जति नै के म त एस्थेटिक देख्न खोज्छु, औकात दिइहाल्छ।
त्यो कपालले औकात देखाइदिइहाल्छ। के देखेर चाहिँ तिमी पागल भयो अरे?
ज्यान, शक्ति, प्राण, यो बिना जिन्दगी अधुरो छ।
त्यो एक चम्चा खाऊ भन्यो भने सक्छौ?
5 करोड दियोस् मलाई सक्छु।
वा 5 करोडमा एक चम्चा त्यो बट्टै खाऊ न, त्यो बट्टै खायो नि दिँदैन तिमीलाई कसैले। अब हाम्रो खाजा आइसक्यो। हाम्रो खाजा खान्छन् कसले?
ओहो यार, यो
अनि सर अहिले के चिज?
पछि सोमा आउँछ यार तिनीहरू त। पोख्छन् त यस्तो
अँ त्यही भएर यहाँ खानुहुन्न।
यो भनेको के हो?
धपाउ पोजियो।
कसलाई कसलाई धपाउनु?
तिमीलाई धपाउ भने तिमी आयो भने यहाँ त धपाइदियो भने
बक धपाउ भनेको त भैँसीलाई धपाउ होइन, चिकन धपाउ भनेको त कुखुरालाई धपाउ होइन त।
नौले सुन्यो भने तिमीलाई धपाउ।
कुनै 4 पिसले चारवटा भैँसीलाई धपाउ भनेको जम्मा 300 पिस
अनि ठुल्ठुलो हुन्छ नि त भैँसी।
कोही कोही त स्टोरेज फुल भएपछि यहाँ
मैले खासै पाइसकेको थिएन, ठ्याक्क तिमीलाई अब काटिहालेको थिएँ नि त, गुगलमा हेरेको देखाएको थिएँ।
नाइस नाइस।
My फोनबाट पो हो त।
अनि किनी भनेर त लाउड गरेको त
झोलवाला
बसेर चाहिँ लाउड काम गरिरहेको थिएँ।
Try
खेती खेती गरेको थियो।
Try first this chilli.
देखाउनु त कति पिरो हाल्यौ तिमीले। भयो। डेन्जर खाने हो नि हामीले दुईजना, हामी दुईजना नै हो। के गर्ने अरे?
Actually हामी डाइटमा छौँ।
हामी दुईजना नै हो, हामी अफिसभरिमा डाइटमा भएको। अनि फेरि खान निस्किने नि फेरि हामी दुईजना नै हो। वाउ।
हामीले यहाँ त्यो सबै कुरा मिलाउनु पर्छ, बुझाइ भेटाइरहेको है त।
झोल नै खाऊ, मिठो।
ओके,
त्यही तिम्रो यताउति कम्पनी दिवस त खै गोदावरीतिर कहाँ गएको यार आज? खै जोसेफसँग हिँड्न कि कहाँ गयो?
मिठो छ, मिठो छ,
ओझा त बढिदिइहाल्छ नि यहाँ त। किन आज कहाँ दिवसकोमा कहाँ कहाँ बस्ने त्यहीँ? होइन होइन, अहिले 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 अलि
मिक्स रहेछ है। ऊ चिप्स रहेछ।
बेलुका घरै फर्किनु पर्ने हुन्छ नि त मलाई।
साह्रै मिठो यार।
एक
यस्तो खाना जुन तृप्ति आउँछ
ल ल दाइ आज घरै बस्छ, भोलि चितवन जाउँ
त्यो डाइटमा बसेर नै आउँछ।
तर झोल लाफिङमा लसुनको टेस्ट धेरै छ, एकदम धेरै छ।
मम्मीमा।
यो त जुन मेरो घरमा पाउँछ त्यसको कम्पेरिजनमा चाहिँ अझै कम हो क्या, त्यही भएर पनि मलाई मिठो लागिरहेको।
किन्नु पऱ्यो नि त।
इन्फ्लुएन्सर हो, हाम्रो फलोवर धेरै छ, स्पोन्सर
किन्ने आफ्नो
कुदाउँछ।
पानी हाल्नु पऱ्यो नि तिमीहरूको।
त्यही लट्ठी लिएर अनि तर मजा चाहिँ आयो है, खाना जस्तो मजा।
हामी इन्जोय गर्दैछौँ, बाहिर पानी पर्दैछ।
घर चाहिँ कसरी जानु?
अभियसली गाडीमा।
पिरो,
तिमीलाई पिरो लाग्यो?
म धेरै पिरो खान सक्दिनँ नि त।
कस्तो बच्चाहरूसँग हिँडिरहेको छु म। म यति खाने च्यालेन्ज लिँदैछु है।
Are you serious?
Yes,
मैं तो ना करती बा।
हम करते हैं।
सिरियसली खायो। मलाई यत्तिकै पिरो भइसक्यो। खतम कहानी। त्यति खाएर पानी नखाएको भए म च्यालेन्ज मान्थेँ।
त्यस्तो हुँदैन। ल
गर न, म त पोख्छु नि त।
चिल्ली पेस्ट हाल्ने हो नि त नि।
अरू कुनै सस नै हाल्दैन। कम कम हाल है, कम।
प्लिज कम झर, प्लिज कम झर, झर्नु।
हाल्दैन नि त हाम्रो।
सुल्टोको I think.
त्यही हो। यस्तो होला कस्तो
कोरियनहरूको ब्ल्याक भिनेगर हुन्छ, हाम्रो किमा जोडेको हुन्छ, किमा चच्चो।
जानजानी
मलाई प्रोनाउन्सिएसन आउँदैन।
के छ त अब यो स्ट्रगल नआउने के अरे नजाने गाउँको बाटै नसोध्नु भन जस्तो। चलो भन अब नौटंकी चलो। आउँथ्यो मलाई तर म नर्भस भएँ अरे। के भयो के भयो क्या?
चिकनको कस्तो स्मेल आउँछ मलाई पनि।
त्यस्तो नभन न, म सक्दिनँ फेरि खानालाई।
यहाँ चाउमिनमा झोल
यो हाल्ने के हो थाहा छैन तर हाल्ने ल एक चम्चा नै हाल्छु।
सिर्फ त्यही ठाउँमा मात्र बस।
हाल्नु अझै
हाल्छ नि टेस्ट गर्नु।
एक्सपेरिमेन्ट।
ढङ्ग त जस्तै छ, के गर्नु।
हाम्रो ढङ्गले घरघरी खाँदैन, त्यही भएर हामी बाहिर बसेर खान्छौँ।
भगवान्ले केही ट्यालेन्ट नदिए पनि खानाको ट्यालेन्ट चाहिँ निकै दिएछ।
म चाहिँ लाग्छ जिन्दगी।
त्यो पनि ट्यालेन्ट हो, त्यो पनि एउटा ट्यालेन्ट हो।
के अरे कसम अघि बिहान हामीले चना खायौँ नि, चना खाएपछि इन्स्ट्यान्ट भोक लागिरह्यो।
मलाई त्यसपछि लाग्ने, तर चना खानुभन्दा अगाडि मलाई धेरै लाग्थेन।
अब खाएर सक्यो हाम्रो, अब घर जाने। हाम्रो खाने कार्यक्रम अझै पनि सकेको छैन।
बच्चालाई खुसी।
मुखमा अझै पनि सप बाँकी नै हो र पनि हातमा अझै के छ?
स्मुथ चक्लेट,
स्मुदी, जुन कि मैले बिहान मात्रै सुगर खान छोडेको थिएँ है। फेरि
यसमा सुगर छैन, हामीले चिनी देखाइ छैन यसमा।
चिनी हाल्दैन यसमा, चिनी हुँदैन। त्यही हो, अब खाएर सक्क अब घर जानु पर्यो। घर जाने कामै अलिक बेसी अट्याच लाग्दो छ क्या।
यसको प्याकेजिङ क्या क्युट छ क्या, लास्टै क्युट छ यसको।
अँ
प्रमोसन गरे होइन है यो।
प्रमोसन गर्ने हाम्रो अलि
पछि साइज घटेछ क्या हो,
पुगिसकेको छैन, पछि हुन्छौँ कि उसलाई त्यही ऊ त्यहीमै बिजी छ, त्यही भयो खुसी ऊ।
साइज घटेको छ लाइक मेरो टाउको घाँटी बढ्यो
घाँटी त्यो अलिक ठुलो भयो।
लन्च यो।
हो त्यो चाहिँ घाँटी हो। ल साथी अब हामी यहाँबाट छुट्नुपर्छ।
ल ल
ल बाई बाई
बाई बाई। मलाई घर अरूलाई भोलि ड्युटी आउनुपर्छ।
ए बाई।
Bye bye guys,
अब घर जान्छु म पनि, यहीँबाट चढ्छु गाडी।
कहाँबाट जानु? म जान्छु ल।
बाई, राम्रोसँग जाऊ। मौसम चाहिँ यस्तो लभली, चिया खान मन लाग्नेवाला भइरह। अब घर गएर चिया खानुपर्छ होला, तर भाइ छैन, कसले बनाइदिन्छ, किरा त त्यहाँ छ। यस्तो यस्तो कि डेन्जर चिया खान मन लाग्ने भइसक्यो। चिसो चिसो भन्दै लडेँ भिडियोको चक्करमा। गाडी अगाडि आउँथेँ म अनि बाहिर न्युज पेपरमा मन भयो चिया चिसोले गरेर चिया। Lovely video lovely. यसबाट टक्क 2 बजे निस्किन भन्दाखेरि यही हालत हुन्छ क्या, गाडी नै पाउँदैन, रिजर्भ हुन्छ, खाली छ यता। अब के गर्ने, परिवार कुर्ने।
कुच्चिँदै भयो भने अब म घर आइपुगिसकेको छु, तर घरमा ढोका खोल्ने मान्छे भने छैनन् भनेको स्पर्श आइरहेको रहेछ। स्पर्श चिया बनाऊ न। तिमी त अनि स्कुल थिएन,
गएर भर्खरै।
कतिखेर आयो त? म त अब स्पर्श पनि छैन, कसले चिया पकाएर चिया खाने होला, यस्तो चिया खाने मौसम भइरह भन्दै गफ हान्दै आइरहेको थिएँ।
चल।
चुप, चिया बना
कसरी भन्नुहोस्?
त आएपछि खाम्ला भनेको थिएँ मैले। अब स्पर्शले चिया बनाउँछु अनि हामी खान्छौँ साथीहरू।
के खाने चियासँग?
चिया खाने मौसम छ यस्तो
चियासँग के खाने?
कुछ नै। मैले चाहिँ अब सुगर छोडेको भनेर दृढ सङ्कल्प लिइसकेको छु नि त, आज बिहानबाटै हो। अनि यो स्मुथ किनेको थिएँ, अनि मैले यो यसलाई भनेर राखिदिएको, यो बाँदरलाई भनेर राखिदिएको खानुको लागि।
रुक, यहाँ सुगर छ ल गाइस।
त्यही त नि, त्यही भएर त तँलाई राखिदिएँ, मैले त छोडिसकेँ त। अहिले झ्याम
चिया चाहिँ चिया चिया चिया
चिया त अब त्यो एक्सेप्सन भइहाल्यो आज चिसो भएर। तर मलाई यो नि यस्तो खानु मन भइरहेको थियो गाडीमा यस्तो यस्तो गरेर मैले एकदम कन्ट्रोल गरेर आएको हो।
यता देखाम क्यामेरा, यता देखाम। क्या है,
मलाई मन परेन खान।